स्वागत छ आजको यस विशेष चर्चामा। आज हामी काठमाडौँको मुटुमा रहेको अत्यन्तै महत्त्वपूर्ण, अति प्राचीन र त्यत्तिकै सुरक्षित मानिएको हिन्दू मन्दिर पशुपतिनाथको गहिरो अध्ययन गर्दैछौँ। यो केवल इँटा र ढुङ्गाको मन्दिर मात्र होइन, यो त आस्था, इतिहास र रहस्यहरूको एउटा विशाल केन्द्र हो। आउनुहोस्, सिधै विषयवस्तुमा प्रवेश गरौँ र यसले लुकाएका रहस्यहरूलाई बुझ्ने प्रयास गरौँ। अब एउटा रोचक प्रश्न उठ्छ। विश्वका अधिकांश मानिसलाई प्रवेश निषेध गरिएको यो विशाल र पवित्र सहरभित्र आखिर छ चाहिँ के त? यहाँको नियम यतिसम्म कडा छ नि, सुन्दा अचम्म लाग्न सक्छ, पश्चिमा मूलका अभ्यासकर्ता हिन्दूहरूलाई समेत यसको भित्री प्राङ्गणमा जान पूर्ण रूपमा रोक लगाइएको छ। यो साँच्चै नै एउटा विशिष्ट र अति विशेष स्थान हो, जसले आफ्नो पवित्रतालाई शताब्दीौंदेखि रहस्यकै रूपमा जोगाएर राखेको छ। अनि यो कुनै सानोतिनो क्षेत्र होइन। पवित्र बागमती नदीको किनारमा फैलिएको यो युनेस्को विश्व सम्पदा क्षेत्रले पुरै 486 हेक्टर जमिन ओगटेको छ। यो विशाल अङ्क सुन्दा नै पशुपतिनाथ क्षेत्रको भव्यता र यसको विस्तृत आकारको अन्दाज लगाउन सकिन्छ। यो त आफैमा एउटा छुट्टै ब्रह्माण्डै जस्तै पो छ त। यस विशाल परिसरभित्र यताउति हेर्दा जम्मा 518वटा साना मन्दिर र स्मारकहरू देख्न सकिन्छन्। यी सबैले पाँचौं शताब्दीमा बनेको मुख्य प्यागोडा शैलीको मन्दिरलाई चारैतिरबाट घेरेर राखेका छन्। अर्थात् यहाँ एउटा मात्र होइन, पुरै 518वटा आस्थाका साना ठूला केन्द्रहरू छन्, जसले सिङ्गो क्षेत्रलाई नै एउटा पवित्र धार्मिक सहरको रूप दिएका छन्। पशुपतिनाथको उत्पत्ति कसरी भयो त? यसको पूर्ववैदिक मिथक साँच्ची नै चाखलाग्दो छ। किंवदन्ती अनुसार भगवान शिव र पार्वतीले बागमतीको किनारमा रमाउन मृगको रूप धारण गरेका थिए। जब अन्य देवताहरूले शिवलाई त्यहाँबाट फर्काउन खोजे, उनको एउटा सिङ भाँचियो र जमिनमुनि गाडियो। अनि शताब्दीौंपछि एउटा गाईले त्यही ठाउँमा आफ्नो दुध चढाएको देखेपछि खनेर हेर्दा पशुपतिनाथको दिव्य लिङ्ग फेला परेको विश्वास गरिन्छ। कस्तो अचम्मको कथा, होइन त? यसले अर्को एउटा उत्कृष्ट कुरा के देखाउँछ भने शिवको यो ईश्वरीय रूप नेपालमा मात्र सीमित छैन। शिवपुराणको कोटि रुद्र संहिता अनुसार पाण्डवहरूले खोज्दै जाँदा शिवले आफूलाई साँढेको रूपमा लुकाएका थिए। त्यसैले पशुपतिनाथलाई शिवको शिर मानिन्छ भने उनको पिठ्यू भारतको केदारनाथमा, अनुहार रुद्रनाथमा, हात तुङ्गनाथमा र नाभि मध्यमेश्वरमा प्रकट भएको मानिन्छ। यो यस्तो कथा हो जसले दुई देशको भूगोललाई एउटै आध्यात्मिक धागोमा उनेर राखेको छ। अब यसको भौतिक संरचनातर्फ लागौं। यो मुख्य मन्दिर 23 मिटर अग्लो छ र उत्कृष्ट नेवारी वास्तुकलाको जीवित नमुना हो। यसमा दुई तहको सुनको जलप लगाइएको तामाको छाना छ र चारै दिशामा झकिझकाउ चाँदीका ढोकाहरू छन्। सबैभन्दा महत्त्वपूर्ण र अचम्म लाग्दो कुरा के छ भने यो संरचना यति बलियो छ कि सन् 2015 को विनाशकारी भूकम्पमा वरपरका केही संरचना भत्किँदा समेत मुख्य मन्दिर भने पूर्ण रूपमा सुरक्षित र अक्षुण्ण रह्यो। मन्दिरको भित्री भागमा रहेको मुख्य मूर्ति, जसलाई हामी मुखलिङ्ग भन्छौँ, त्यो करिब 1 मिटर अग्लो ढुङ्गाबाट बनेको छ र यसलाई चाँदीको नागले बेरिएको छ। यसमा चार दिशा र माथितिर फर्केका पाँचवटा अनुहारहरू छन्: सद्योजात, वामदेव, तत्पुरुष, अघोर र ईशान। यी प्रत्येकले शिवका विभिन्न स्वरूपहरूलाई जनाउँछन्। हरेक अनुहारको दाहिने हातमा रुद्राक्षको माला र देब्रे हातमा कमण्डलु देख्न सकिन्छ। यो कलात्मकता र आस्थाको साँच्चै नै अद्भुत सङ्गम हो। यो गर्भगृह अर्थात् मुख्य देवता रहने भित्री पवित्र स्थानको नियम भने अत्यन्तै कडा छ। भारत र नेपालका अन्य धेरै शिव मन्दिरहरू जस्तो नभई यहाँको मूर्तिलाई अभिषेकको समयमा बाहेक सधैँ सुनौलो वस्त्रले ढाकिएको हुन्छ। जतिसुकै ठूला र कट्टर भक्तजन भए पनि उनीहरूले बाहिरी करिडोरबाट मात्र दर्शन गर्न पाउँछन्, भित्रै प्रवेश गर्न कसैलाई पनि अनुमति छैन। अनि सबैभन्दा चाखलाग्दो कुरा त के छ भने यो कडा नियम पुजारीहरूको हकमा पनि उत्तिकै लागू हुन्छ र यहाँको पदानुक्रम वंशानुगत छैनन्। मुख्य पूजा गर्ने भट्ट पुजारीहरू दक्षिण भारतको कर्नाटकबाट आएका उच्च शिक्षित वैदिक विद्वानहरू हुन् र उनीहरूले मात्र मूर्ति छुन पाउँछन्। यसको ठिक उल्टो राजभण्डारीहरू भने स्थानीय नेवार सुसारे हुन्, जसले मन्दिरको रेखदेख र सहायकको रूपमा काम गर्छन्, तर उनीहरूलाई मूर्ति छुन सख्त मनाइ छ।
र यहाँ अर्को एउटा रमाइलो तथ्य छ। राजभण्डारीहरूको संख्या ठ्याक्कै 108 छ। यो अङ्क हिन्दू धर्ममा आफैमा निकै पवित्र मानिन्छ। उनीहरू तीनजनाको समूहमा काम गर्छन् र हरेक पूर्णिमाको दिन मन्दिरको रेखदेख गर्ने आफ्नो पालो कडा रूपमा परिवर्तन गर्छन्। यसरी परम्परा, अनुशासन र कार्यविभाजनलाई शताब्दीौंदेखि अत्यन्तै सन्तुलित रूपमा अगाडि बढाइएको छ।
अब एउटा यस्तो तथ्यतर्फ लागौं जसले धेरैलाई आश्चर्यचकित पार्न सक्छ। यो गहिरो रूपमा रूढिवादी मानिएको हिन्दू स्थल वज्रयान बौद्ध धर्ममा पनि उत्तिकै पवित्र मानिन्छ। बौद्ध परम्परामा यसलाई लुन्डुप चेक भनिन्छ, जुन एक अत्यन्तै पवित्र श्मशान भूमि हो। यसले यी दुई महान धर्महरूबीच एउटा अनौठो र सुन्दर सेतुको काम गरेको छ।
8 महान श्मशान भूमिहरूमध्ये एक मानिने यस स्थानमा बौद्ध गुरु पद्मसम्भवले ध्यान गरेका थिए र आध्यात्मिक सिद्धि प्राप्त गरेका थिए। त्यति मात्र होइन, नदीको किनारमा रहेका उत्तरी गुफाहरूमा महासिद्ध तिलोपा र उनका चेला नारोपाले योग र तन्त्रका गहन शिक्षाहरू आदान प्रदान गरेका थिए। यसरी हेर्दा एउटै भूमिले दुई नितान्त फरक आध्यात्मिक यात्राहरूलाई शान्तिपूर्वक धानेको प्रष्ट देखिन्छ।
तर यति लामो र गहिरो परम्परा बोकेको ठाउँ सधैँ शान्त बनेर आउन सकेन। कुरा हो जनवरी 2009 को, जति बेला यो मन्दिर एउटा ठूलो राजनीतिक विवादको केन्द्रबिन्दु बन्यो। तत्कालीन माओवादी नेतृत्वको सरकारले शताब्दीौंदेखिको परम्परालाई बेवास्ता गर्दै आफ्नै तरिकाले नेपाली खस गोर्खाली पुजारीहरू नियुक्त गर्ने प्रयास गर्यो। यहाँ हामी स्रोतमा आधारित भएर त्यो ऐतिहासिक घटनालाई मात्र निहाल्ने प्रयास गर्दैछौँ।
2009 को यो घटनाक्रम अत्यन्तै तीव्र रूपमा अगाडि बढ्यो। सरकारले परम्परा तोडेर नयाँ पुजारी नियुक्त गर्यो। नेपालको सर्वोच्च अदालतले त्यसलाई बदर्त गर्यो, तर सरकारले सुरुमा अदालतको आदेशलाई बेवास्ता गर्यो। यसको परिणामस्वरूप मन्दिरका सुसारे र माओवादी युवाहरूबीच झडप भयो, जसमा केही कर्मचारी घाइते समेत भए। अन्तत व्यापक जनदबाव र विरोधका कारण सरकार आफ्नो निर्णय फिर्ता लिन बाध्य भयो र भट्ट पुजारीहरूलाई पुनर्स्थापित गरियो। यसले परम्पराको जरा समाजमा कति गहिरो गरी गाडिएको छ भन्ने स्पष्ट देखाउँछ।
यस चर्चाको अन्त्यमा एउटा गम्भीर प्रश्न उठ्छ। निरन्तर परिवर्तन भइरहने आधुनिक राजनैतिक परिदृश्य र समाजमा अनन्त आध्यात्मिक शान्तिको यो धरोहरले कसरी आफ्ना प्राचीन परम्परा र नियमहरूलाई जोगाएर राख्न सक्छ? यो समयविहीन आध्यात्मिकता र आधुनिक समाजको गतिशीलता बीचको निरन्तर टकराव हो, जसले हामी सबैलाई सोच्न बाध्य बनाउँछ। आजको यस ज्ञानवर्धक यात्रामा सँगै हुनुभएकोमा धन्यवाद।